जिम्मा दिनु पर्यो होइन, के कसो त्यो अब भेटिसकेपछि हात लाउने त्यो कराउने होइन।
होइन त,
त्यो
होइन, मेरो यस्तो नि त, लु ठिकै थियो कि उहाँले लग्यो, उनीहरू राजी खुसीले गयो होइन, तर हामीलाई दुःख दिनु किन? उहाँको माइतीले मलाई माइतीबाट मैले कस्तो कस्तो शब्द सुने, मैले
होइन, एकचोटि कल गरेको यसरी दुःख पाउँथ्यौँ हामीले।
एकचोटि कल गरेको हुन्थ्यो नि,
कस्तो कस्तो मलाई ज्यानमा र केस सामान पनि ज्यानमा र सामान पनि भनेको छ उहाँको घरबाट, मारेर पुर्यो, मारेर पुर्यो अरे कुनै के अरे भनेर त्यस्तो धरी सुन्नु परेको छ मैले तिमीहरूले गरेर। तिमीहरूले एकखेप अरे मसँग गरेन भए माइती त थियो त हौ, माइती थियो
यता उसलाई नि फोन गरेको हुन्थ्यो त नि, आफ्नो
अन्त माइतीलाई फोन गरेको हुन्थ्यो नि त।
त, माइती मदेखि त्यति साह्रो डट्यो, त्यो नानीहरूको के गल्ती थियो?
त्यो बच्चा त
कति वर्षको नानीहरू छ तपाईँ?
कति वर्षको?
अरे ठुलो भयो।
9 वर्षको छ, 14 वर्षको छ।
अनि किन छोड्यो?
तैँले यस्तरी नै गर्छस् भनेर मैले तँलाई छोडेको।
अनि माया लागेन?
तैँले किन गर्यो, किन गर्यो त्यो, केमा के काममा गर्यो?
तँ तेरो टर्चर मैले सहनु सकिनँ, म आएँ।
टर्चर केमा गर्यो त्यो भन्न?
म मेरो खुसी गरी म जिउनु त पाउँछु नि, बाँच्नु पाउँथेँ भने त।
होइन, टर्चर केमा गर्यो?
तैँले कुट्थिस् झन्, एकचोटि पनि मारिस् हौ।
अनि किन कुट्थ्यो, किन कुट्थ्यो, किन कुट्थ्यो?
त्यही भएर मैले तँलाई छोडेको।
होइन, अब जिम्मा त दिउँ न त यहाँ अब होइन।
कुट्ने कारण चाहिँ के हो त?
र त कुट्ने कारण बताउ न लु, कुट्ने
कुट्ने कारण चाहिँ के हो त? कुट्ने कारण
यसले मार्थ्यो कोही बेला, त्यतिकै न्यु बनाएर पनि कुट्थ्यो, कोही बेला
कारण के हो?
अब म यहाँ
यसरी साथी
भाग्नेको यो हुन्छ कि तर
त्यतिखेर हामी थियौँ न, मै थिएन, त्यतिखेर हामी थियौँ न, भन्नु सकेन।
माइती थिएन त त्यतिखेर, माइतीलाई किन फोन गर्नु भएन?
माइतीलाई भन्नु पर्थ्यो नि त नि
माइती भनेको अनि
त्यो सबै कुरा अब मैले
तपाईँलाई समस्या।
ज्वाइँको त नि ढाड खुसी नै हान्थ्यो त नि फेरि।
माइतीलाई नभन्नु चाहिँ मेरो गल्ती भयो।
गल्ती तपाईँकै थियो बहिनी, किन भन्नुहुन्छ त?
गल्ती
गल्तीहरू लुकाउनु पर्थ्यो। यदि तपाईँको गल्ती नभइदिएको भए नि बहिनी, तपाईँ माइती पुलिस प्रशासनदेखि सबैतिर धाउनुहुन्थ्यो क्या,
अनि माइतीलाई किन, यहाँ सुन्नु,
कानुन
मलाई
माइतीलाई किन, होइन
छैन
श्रीमानले यसो टर्चर गर्यो भनेर।
पहिलो कुरो के हो भने माइतीलाई किन फोन गर्नु भएन त्यतिखेर? तपाईँको श्रीमानले टर्चर पिट्थ्यो भने एकछिन नबोल्नु न तपाईँ।
होइन, ऊ केटासँग लागेपछि किन गर्छ, किन गर्छ?
किन किन
लु लाग्यो भने गए भयो त अन्त,
होइन माइतीलाई किन कल गर्नु भएन?
भयो अहिलेसम्म दुःख किन दिस्?
लु भयो त।
कहिलेदेखि खोजेको
अनि
माइतीलाई फोन गरेको भए नि हुन्थ्यो
मैले?
पोखरामा छु
क्या, भन्दा भइहाल्थ्यो नि त,
केटासँग गएको भने सिधै भन्दा भइहाल्थ्यो त।
पोखरा छु किन भनेको पोखरा
म गएँ भनेर।
मैले त्यति दुःख दिएँ, तैँले कहिले कति वर्षसम्म दुःख दिस् त्यो तँलाई याद छ?
होइन, त्यो किन दियो, के कारणले दियो थाहा छ? कहिलेदेखि झगडा भएको थाहा छ? जहिले यो केटासँग दुनियाँसँग जहिले बोलेर झगडा हुने कारणै त्यही हो। मैले त्यो नगर न, त्यो झगडा हुने कुरा नगर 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 भनेर बार बार सम्झाएको मैले।
होइन,
यसको मेसेज मैले के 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 भेटेको थियो भनौँ?
पोखरा छु किन भनेको त्यो उहाँलाई पोखरा यो म
पोखरै हो यो तपाईँको?
उसले मेसेज गरेको उसले पत्याएको पनि छैन।
कहिले अरे, कसलाई पोखरा छु कहिले?
अनि मलाई होइन,
हिजो?
उसको भाउ माइतीले त्यसो भनेको
तपाईँले मेरो भिडियो हेर्नुभयो यहाँ हुँदा, अनि सिधै मलाई कल गरेर भइहाल्यो नि दाइ यस्तो भयो अब
मेसेज लेख्नु भएको रहेछ, अनि पोखरा छु भनेर भन्यो। अनि दिदीको आइडी भएको मोबाइल भेनासँग थियो, भेनालाई मैले
उसलाई भाइलाई घरमा फोन गर्नु भनेर मैले फोन गराएको थिएँ।
हो त, त्यसो भएको भए आज यस्तो नै हुँदैन थियो, हो कि
फेरि त्यहाँ सफा गरेको थिएँ।
अनि मैले तुरुन्तै फोन गरेँ, मैले त्यति बेला फोन गर्नु भने हो।
होइन भन्नु त? सिधै फोन गरेको भए मलाई मात्रै फोन गरेको भइहाल्यो नि होइन। अब भिडियो त हेर्नु होला, अनि दाइ यस्तो यस्तो भयो के गरौँ भन्दाखेरि त म जसरी त गरिदिइहाल्थेँ नि। ल अब
त्यो चाहिँ अलिकति अब त्यो के भयो भन्दा पनि टेन्सन हुन्छ होला भनेर
त्यो पनि मलाई उहाँले दिदीको फोन उसकोमै छ, उसले लेख्यो भन्ने कुरा त्यो पनि उठ्यो। कति दुःख पाएँ मैले।
बुढी अर्काको जान उठाएर ल्याइदिएपछि बरु कन्या केटी ल्याउनु नि यार।
होइन। मैले तुरुन्तै त्यो भिडियो हेर्ने बित्तिकै घरमा फोन गराइदिएको हो।
होइन, मलाई कल गरेको पनि हुन्थ्यो क्या।
यस्तो छ नि त, जानु लानु तपाईँहरू मन परापर भयो कि, तर माइतीलाई कमसेकम फोन गरेको भए मैले यो दुःख पाउँछ।